मेरो जीवनको लक्ष्य। यस धरतीमा जन्म लिएका प्राणीहरूमध्ये मानव सर्वश्रेष्ठ प्राणी हो। त्यसैले हरेक मानिसको जीवनमा कुनै न कुनै लक्ष्य रहेको हुन्छ। मानिसले आफ्नो जीवन सफल र सार्थक बनाउनका लागि लक्ष्य निर्धारण गर्नु धेरै आवश्यक हुन्छ। यही मानवीय स्वभाव बोकेर हुर्किएको म भाग्यवादमा नभएर कर्मवादमा विश्वास गर्दछु। तसर्थ मैले भविष्यमा गएर शिक्षक बनेर मेरो समुदाय, समाज र देशको उन्नति गर्नुपर्ने कुरालाई जीवनको लक्ष्य बनाएको छु। शिक्षण पेसा मर्यादित पेसा हो। असल शिक्षकले असल र सभ्य समाजको निर्माण गर्न सक्छ भन्ने मेरो सोचाइ हो। म मेरा गुरुहरूले समाजमा पाएको सम्मान, हामीलाई अभिप्रेरित गर्नुभएका विषयवस्तुहरू र उहाँहरूको आदर्शबाट निकै प्रभावित भएको छु। मेरा आदरणीय गुरु गुरुआमालाई देख्दा मलाई पछि गएर यस्तै आदर्श शिक्षक बन्न पाए हुन्थ्यो भन्ने लागिरहन्छ। शिक्षक भन्नाले हातमा लामो लट्ठी लिएर चौरमा घुमी घुमी कक्षा बाहिर निस्केका विद्यार्थी कुट्ने प्राणी होइन। शिक्षकले त विद्यार्थीको मन पढ्न सक्नुपर्दछ। उनीहरू के बुझ्न चाहन्छन्, के सिक्न चाहन्छन्, विश्व परिवेश कता जाँदैछ, हामी कहाँनिर छौँ, कुन प्रविधिको जोड घटाउबाट हाम्रो शिक्षालाई विश्वव्यापी बनाउन सकिन्छ, के गरे मेरो कक्षाका बालबालिकाहरूको सिकाइ रुचिपूर्ण हुन सक्दछ जस्ता कुराहरूमा शिक्षकको चिन्तन हुनुपर्दछ। मलाई पनि जुन गुरु गुरुआमाले माया गरी पढाउनुहुन्छ उहाँहरूको कक्षामा बसु बसु पढौँ पढौँ लाग्दछ, तर जुन गुरु गुरुआमाले हप्की धप्की गर्नुहुन्छ उहाँहरूको कक्षामा बस्न पटक्कै मन लाग्दैन। असल शिक्षक हुन प्रशस्त माया ममता दिएर विद्यार्थीको रुचिलाई ध्यानमा राखेर रोचक ढङ्गले सिकाउनु पर्दछ भन्ने कुरा मलाई थाहा छ। त्यसैले कहिलेकाहीँ मलाई आफ्नै कल्पनासित रमाइलो पनि लाग्ने गर्दछ। आहा, म एक असल शिक्षकको रूपमा कक्षाकोठाभित्र छिर्न पाए। शिक्षण पेसा समाजसेवाको पेसा हो। यही पेसामा प्रवेश गरेर म मेरो देशको भविष्य बोकेका अनगिन्ती नानीहरूलाई सृजनशील बन्न सघाउनेछु। अदम्य साहस र शक्ति बोकेका नानीहरूका मनमा राष्ट्रप्रेमका भावना जगाउनेछु। म आफू पनि सेवा हि परमो धर्म भन्ने आदर्श वाक्यलाई मूलमन्त्र बनाउनेछु। यसरी मैले मन, वचन र कर्मले शिक्षाको सेवा गरेर आफ्नो जीवनलाई धन्य बनाउने लक्ष्य लिएको छु।